पर त मान्छे त नाङ्लो जत्रो कान भएको भनेर आत्तिएको। यही खेतमा खेत रोप्दा रोप्दै अब झाँक्री नै देखेको, कुलुकै लडेको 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 बोके।
झाँक्री नै देख्नुभएको?
यो बर माथि माथि गोठतिर त्यो राति राति ट्याङ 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 थाल बजाएर धामी बसेको।
ए दुधै चोरिदिने?
दुहेर लगिदिनु।
बच्चाहरूलाई लगेर हराएर पछि ल्याइदिन्थ्यो, गडेउलाहरू खानु दिन्थ्यो अरे, खिर दिन्थ्यो अरे, खिरहरू दिन्थ्यो अरे। के भयो त के खाइस् भन्दाखेरि त्यसो भन्थ्यो। फेरि फिर्ता गरेर तिनीहरू धामी हुन्थ्यो तिनीहरू।
हेर्दाखेरि यो टुक्लुक टुक्लुक बसिरहेको छ। केही अक्षर पुर्याएको अहिलेसम्म जानकारी यी कुनै यहाँको स्थानीयवासीबाट अझसम्म सुन्नु परेको छैन। यति छ यहाँको सत्य।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक एवं रहस्यले भरिपूर्ण रहेको छ। पूर्वी नेपालको खोटाङ जिल्लाको दक्षिणी बेलमा रहेको अचम्मको दिप्लुङ झरना हेर्दा निकै सुन्दर त छँदैछ, तर यस झरनासँग सम्बन्धित तथ्य र रहस्यहरू पनि निकै नै अचम्म लाग्दा रहेका छन्। दर्शकवृन्द, दिप्लुङ झरनाको शिरतर्फ र फेदतर्फ दुईवटा अद्भुत गुफाहरू रहेका छन्। तिनै अद्भुत गुफाभित्र बनझाक्री बसेको र बनझाक्रीले केटाकेटी लैजाने, गडेउला र खिर खान दिने गरेको रहेछ। आज हामी त्यही सुन्दर एवं रहस्यमय दिप्लुङ झरनाको अवलोकन गर्दै त्यहाँ रहेका बनझाक्री बस्ने गुफाभित्रको सम्पूर्ण दृश्यहरू पनि प्रत्यक्ष अवलोकन गर्न जाँदैछौँ। दर्शकवृन्द, दिप्लुङ झरनाको केही माथि दुईवटा अचम्मका चट्टानहरू पनि रहेका छन्। हेर्दा भालेको सिउर जस्तै देखिने यी चट्टानहरूलाई स्थानीयहरूले भालेपोथी ढुङ्गा भनेर पूजाआजा पनि गर्ने गर्दा रहेछन्। दर्शकवृन्द, रोचक कुरा त के रहेको छ भने भालेपोथी ढुङ्गामा भाले बासेको आवाज पनि सुन्न सकिने रहेछ। आज हामी यही अचम्मको भालेपोथी ढुङ्गाको पनि प्रत्यक्ष अवलोकन गर्दै त्यससँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू पनि स्थानीयहरूबाट बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा केही पृथक र केही रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। आउनुहोस्, आज तपाईँ हामी सँगै मिलेर बनझाक्री खेल्ने अचम्मको दिप्लुङ झरनासम्मको यात्रा गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारको यो हाटडाँडामा रहेका छौँ। आज हामी यही दिक्तेल बजारबाट खोटाङ जिल्लाकै दक्षिणी बेलमा रहेको एउटा निकै नै सुन्दर झरना, जुन चाहिँ खोटाङ जिल्लाकै अग्लो झरनाको रूपमा रहेको छ, दिप्लुङ झरना जाँदैछौँ। दिप्लुङ झरना जाँदा बाटोमा देखिएका विभिन्न गाउँठाउँहरू, खास गरी खोटाङका दक्षिणी बेलका सुन्दर गाउँठाउँहरूको दृश्यहरू पनि अवलोकन गर्दै, दिप्लुङ झरनाको सुन्दरता अवलोकन गर्दै, दिप्लुङ झरनासँग रहेका रोचक रहस्यहरूको बारेमा पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। र आजको भिडियो निकै नै रमाइलो हुनेछ, निकै नै रोचक हुनेछ। यदि तपाईँहरूलाई पनि गाउँघरको परिवेश परिसर मनपर्छ भने यो भिडियो पक्कै पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। र अब चाहिँ हामी यो हाटडाँडाबाट लाग्दैछौँ खोटाङ जिल्लाको दक्षिणी बेलतर्फ। दिक्तेल बजारबाट अब हामी लाग्यौँ खोटाङ जिल्लाको सबैभन्दा सुन्दर, सबैभन्दा अग्लो र निकै नै रोचक एवं रहस्यमय दिप्लुङ झरनाको अवलोकन गर्नतर्फ। हामी खोटाङ जिल्लाको दक्षिण बेलमा रहेको दिप्लुङ चुइचुमा गाउँपालिका अन्तर्गत पर्ने विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू पनि अवलोकन गर्दै दिप्लुङ झरनातर्फ जानेछौँ। दिप्लुङ झरनाको बारेमा निकै नै रोचक रहस्य पनि रहेको छ। दिप्लुङ झरनालाई चाहिँ बनझाक्री बस्ने ठाउँ पनि भन्ने गरिन्छ र त्यहाँ बनझाक्री बसेका दुईवटा निकै अद्भुत गुफाहरू पनि रहेका छन्। आजको भिडियोमा हामी झरनाको सुन्दरता अवलोकन गर्ने नै छौँ, साथै बनझाक्री गुफाको रहस्यमय दृश्यहरू पनि अवलोकन गर्नेछौँ। आजको भिडियो सधैँभन्दा केही पृथक पनि रहेको छ भने निकै नै रोचक साथै निकै नै रमाइलो पनि हुनेवाला छ। तपाईहरुले पनि मन पराएर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दै हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर यो आले भन्ने स्थानमा आइसकेका छौँ। यो आलेमा चाहिँ बस्तीहरू पनि रहेको छ भने यो ठाउँ चाहिँ पहिला पहिला आजभन्दा करिब 15 वर्ष अगाडि खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट पैदल यात्रा गरी गाईघाटतर्फ जाने बाटो पनि रहेको थियो। हामीले पनि यो बाटोको पैदल यात्रा गरी गाईघाटतर्फ जाँदा, तराईका विभिन्न भूभागहरूतर्फ जाँदाको अनुभव पनि लिइसकेका छौँ। त्यतिखेरको समय निकै नै गर्मी हुन्थ्यो यो बाटोमा, खास गरी तराईबाट फर्किने क्रममा यो उकालो एकदमै गाह्रो हुन्थ्यो।
र अहिले भने यहाँ बाटो बनिसकेको कारणले यो गाउँहरू, यो ठाउँको यात्रा गर्न सहज पनि भएको छ भने यो गाउँ पनि निकै बढिसकेको रहेछ। र यो आलेको दृश्य चाहिँ केही बेर अवलोकन गरौँ। दर्शकवृन्द, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट यात्रा सुरु गरेको करिब 45 मिनट पश्चात हामी यो साप्सु खोलामा आइसकेका छौँ र यो साप्सु खोलाको पुल तरे पश्चात हामी यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई छोडेर खोटाङ जिल्लाकै दिप्रुङ चुइचुम्मा गाउँपालिका प्रवेश गरेर अगाडि बढ्नेछौँ। र यो साप्सु खोला वरिपरिको दृश्यहरू चाहिँ निकै नै सुन्दर छ। यो दृश्यहरूलाई एकपटक हेरौँ, त्यस पश्चात हामी अगाडि नै बढ्नेछौँ। हामीले साप्सु खोलाको वरिपरिको सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गऱ्यौँ र अब चाहिँ हामी दिप्रुङ चुइचुम्मा गाउँपालिका प्रवेश गरेर यो उकालै उकालो बाटोको यात्रा गरी अगाडि बढ्दैछौँ। हामी दिक्तेल बजारबाट करिब 1.5 घन्टाको यात्रा पश्चात सहजै बाटोको यात्रा गरी यतिखेर चाहिँ यो रातमाटा भन्ने गाउँमा आइसकेका छौँ। यो गाउँ निकै नै सुन्दर छ। यहाँ पुराना प्रकृतिका घरहरू अझै पनि रहेका छन्। खास गरी यो टाइलको छानो लगाएका घरहरू निकै नै सुन्दर पनि रहेका छन् भने यहाँ बाक्लो बस्ती पनि रहेको छ। र यो रातमाटा गाउँ पनि दिप्रुङ चुइचुम्मा गाउँपालिका अन्तर्गत नै पर्दछ। यहाँको छुट्टै भिडियो पनि हामीले प्रस्तुत गरिसकेका छौँ, सायद तपाईँहरूले हेरि पनि सक्नुभएको होला। र यतापट्टि यो बाटैमा देखिएका घरहरू पनि निकै आकर्षक छन् भने यता गाउँ प्रवेश गरेर हेर्ने हो भने पनि यस्तै प्रकृतिका प्रशस्तै घरहरू रहेका छन्। एकदमै सुन्दर छ यो ठाउँ र पुराना घरहरू अझै बचाएर राखेको छ। एकदमै मनपर्छ मलाई यो गाउँ र तपाईँहरूलाई पनि यस्तो पुरानो प्रकृतिका गाउँठाउँहरू, यस्ता घरहरू मनपर्छ नै। तपाईँहरूको कमेन्टबाट पनि हामीले धेरै बुझेका हुन्छौँ। एकदमै रमाइलो गाउँको दृश्यहरू हामी अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर कस्तो राम्रो राम्रो घर के, मनै खुसी हुने खालको। यस्तो घरमा बस्दा कति आनन्द हुन्छ होला। वाह, फेरि एकै ठाउँमा नजिक नजिक छन् यहाँका घरहरू। यो घुमाउरो घर, टाइलको छानो, आहा, माटोले पोतिएको, जति हेरे पनि हेरिरहँ लाग्छ यी घरहरू। आनन्दले यहाँ बसिरहँ जस्तो पनि लाग्छ। यहाँनिर काका हुनुहुन्छ। लो काका नमस्कार, हजुरको नाम भनिदिनु न।
ल नमस्कार, मेरो नाम रक्षबहादुर।
रत्नबहादुर, रक्षबहादुर।
रक्षबहादुर। रक्षबहादुर।
यही रातमाटे गाउँकै बासिन्दा हुनुहुन्छ हजुर?
रत्नले बासिन्दा हो।
घर चाहिँ हजुरको?
घर मेरो यही हो।
यहाँ त कति राम्रो राम्रो घर रहेछ क्या, टाइलको छानो लगाएको।
टालको छाना होइन, पुरानो घर फेरि नयाँ हुँदैछ,
एकदम नयाँ बनाउनु भन्दा त पुरानै जोगाउनु राम्रो जस्तो लाग्यो मलाई त।
अनि पुरानो जोगिएछ। तर
हजुर, यो गाउँमा कति घर हुनुहुन्छ तपाईँहरू?
यो घर त कमसेकम 70 घर जति होला हामी
70 घर यही टाइलको छानो लगाएका छन् प्राय।
पुरानो जस्तो प्रायः टालको छाना छ।
हजुर, एकदमै राम्रो। यहाँ टाइल पहिले यहीँ उत्पादन हुन्थ्यो अरे है, आफै गर्नुभएको।
उत्पन्न हामी आफै गरेको, मैले पनि गरेँ
अनि अहिले चाहिँ हजुरले किन टिनको छानो लगाएर घर बनाउनु भएको त?
यो, किनभने अब अहिलेको जमाना बदलिँदै आयो होइन, आएपछि आफै पनि त्यही ऊ खाना त पारै भएन, गर्नु भएन हो।
हजुर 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 हजुर,
माटोको छाना छोएर टिनमा जानु पऱ्यो, टिनमा गएर भोलि गएर फेरि छाना बिना घरमा होला होला।
होला, त्यही त,
यो त समय परिवर्तन गर्दै पछ्याउनु पऱ्यो।
एकदमै एकदमै। अनि जस्तो यहाँ प्राय राई जातिहरूकै बसोबास बढी छ है।
राई जाति बसी बसी बढी
यो दिप्रुङ चुइचुम्मा गाउँपालिका वार्ड नम्बर कति पर्छ?
हाम्रो 1 पर्छ यो।
1 नम्बर वडा।
पहिलाको चाहिँ 9 हो, अहिलेको चाहिँ 1 पर्छ।
हजुर, गाउँपालिका भएपछि चाहिँ 1 नम्बर वडा पर्यो।
गाउँपालिका चाहिँ 1 नम्बर पऱ्यो।
हजुर।
पुराना प्रकृतिका टायलको छानो लगाएका सुन्दर अनि आकर्षक घरहरू अझैसम्म बचाएरै राखेको रातमाटे गाउँ वास्तवमै सुन्दर मात्र होइन, खेतीयोग्य जमिनका फाँटहरूले भरिपूर्ण भएको उर्वर ठाउँ पनि रहेको रहेछ। वरिपरिबाट देखिने हरियाली धानखेतका दृश्यहरूले जो कोहीका आँखालाई पवित्र बनाउँदछ भने मनलाई शान्त तुल्याउँदछ। वास्तवमै रातमाटे गाउँ वर्णन गरी साध्य छैन। यहाँका मानिसहरूको बोली वचन पनि उस्तै मिठो छ। हामीले केही समय अगाडि यो गाउँको छुट्टै भिडियोहरू पनि प्रस्तुत गरिसकेका छौँ, तर पनि यो बाटोको यात्रा गर्दा यो गाउँको दृश्यहरूलाई कैद नगरी भने जान मनै लाग्दैन। हामीले पनि यहाँको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हाम्रो यात्रालाई पुनः अगाडि बढायौँ। हामी यतिखेर चाहिँ यो कोट गाउँ भन्ने स्थानमा आइसकेका छौँ रातमाटे गाउँबाट। र अब यहाँनिर एकजना बुवा हुनुहुन्छ। ल नमस्कार हजुरलाई।
नमस्कार।
हामी धिप्लुङ झरना हिँडेको कि कताबाट जानुपर्छ अब?
धिप्लुङ झरना जाने बाटो यही हो। अब तपाईँहरू चाहिँ माथिबाट शिर हेर्नुहुन्छ कि तलबाट चाहिँ छाँगा हेर्नुहुन्छ?
हजुर, तलबाट चाहिँ राम्रो देखिन्छ अरे, तलबाट जानु पर्यो भन्दैछौँ।
छाँगा माथिबाट जाँदा चाहिँ लिफ्टहरू बनाएको छ, जस्तै त्यो झर्ने सिँढी होइन।
हजुर
तलबाट चाहिँ माथि उकालो हेर्नुपर्छ।
हजुर
माथिबाट जानुभयो भने चाहिँ तल देखिन्छ, तल पुछारमा झर्ने बाटो चाहिँ छैन, तल छाँगा झरेको
हजुर। ए फेरि माथिबाट चाहिँ तल पुग्ने बाटो छैन?
छैन छैन।
त्यस्तो अद्भुत छ है झरना।
हजुर हजुर, एकदम उता माथि त्यो झाँक्री ओढार भन्दो रहेछ पूर्व, अब त्यो झाँक्री भन्थ्यो नि, त्यो ओढारहरू त्यस्तोहरू छ।
ए अँ, झाँक्रीको ओडार पनि छ।
छ त्यो माथिबाट चाहिँ।
ओहो, त्यसो भए त माथिबाटै जानुपर्छ क्यारे।
तर तपाईँहरू त्यो भन्नुभयो भने चाहिँ यहाँ माथिबाट जाने ट्याममा माथिबाट गएर खेरौले हुँदै जानुपर्छ,
हजुर, अनि यो बाटो चाहिँ यता गाउँपालिका जाने हो दिप्लुङ चुइचुममा, यसले खोट्याङ पनि पुर्याउँछ यो बाटोले है।
गाउँपालिका जान्छ। हजुर हो, यो चाहिँ दिक्तेलको हस्पिटललाई 0 पोइन्ट मानेर खोटाङ बजारसम्म खनेको बाटो। अहिले त यसले त उता रसुवातिर पनि झरिसक्यो।
ए यो चाहिँ रसुवा नै पुग्छ यहाँबाट, गाईघाटै जाने बाटो भनौँ न यसलाई।
हजुर, रसुवा जान्छ, उता पनि जान्छ। गाईघाट चाहिँ तपाईँको यहाँ ओरेबाट जान्छ, पञ्चमीबाट ओह्रालो लाग्छ हामीलाई चाहिँ होइन।
ए हजुर हजुर।
उताको चाहिँ रसुवा झरेर जान्छ।
ए हजुर, भनेपछि धिप्लुङ झरनामा चाहिँ माथिबाट जानु बेस्ट।
माथिबाट जाँदा छाँगाहरू देखिन्छ।
हजुर, झाँक्री गुफा पनि देखिन्छ।
हजुर, झाँक्री गुफा छ।
हजुर
अब त्यो चाहिँ बाटो चाहिँ यत्तिको राम्रो छैन, अहिले बनायो भने म जान्दिनँ, मेरो त 3 जनाको गाउँ हो त्यो होइन।
हजुर हजुर।
अनि एकछिन चाहिँ हिँड्नुपर्छ, फेरि बाइक तलै चाहिँ पुग्दैन।
ए ए हुन्छ हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद।
माथिबाट छाँगा सिधै हेर्ने ठाउँहरू छ। धन्यवाद हजुरलाई पनि।
हस्, अब चाहिँ हामी यो गाउँ प्रवेश गरिसकेका छौँ र यो कोट गाउँबाट धिप्लुङ झरनातर्फ जाँदैछौँ। अब यहाँबाट चाहिँ बाटोको अवस्था यस्तै हो, गाउँघरको बाटो नराम्रै पनि भन्न मिल्दैन, तर हिलाम्मे हुन्छ यो मध्य बर्खाको समय। अब यसरी चाहिँ हामी यात्रा गर्दैछौँ। अब के कस्तो हुन्छ अगाडिको सङ्घर्षपूर्ण यात्रा सबै प्रस्तुत गर्दै हामी जानेछौँ। रातमाटे गाउँको सुन्दरतालाई अवलोकन गरेर कोट गाउँ हुँदै हामी धिप्लुङ झरनातर्फ लाग्यौँ। बाटो केही हिलाम्मे थियो। गाउँघरको बाटो अनि यो बर्खाको समय हिलाम्मे त हुन्छ नै, तर बाटोबाट देखिने गाउँघरहरू, खेतीयोग्य जमिनका फाँटहरू जहाँ धानहरू लहलह झुलिरहेको हरियाली दृश्य साँच्चै नै आँखालाई पवित्र बनाउने थियो, हेरिरहँ जस्तो पनि लाग्थ्यो। यिनै सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामीले हाम्रो यात्रालाई अगाडि नै बढाइरह्यौँ। हामी यतिखेर चाहिँ यो एक्लेबर पुवाला भन्ने गाउँमा आइसकेका छौँ। यहाँनिर झुरुप्प बस्ती छ, निकै सुन्दर पनि छ। अनि यहाँबाट यता उत्तरतर्फ निहाल्दाखेरि हिमालका श्रृङ्खलाहरू पनि लहरै देख्न सकिन्छ। खास गरी मकालु हिमाल, चारपाटे हिमाल, विभिन्न हिमालका श्रृङ्खलाहरू देखिरहेका छन् भने अब हामी धिप्लुङ झरनातर्फ जानको लागि चाहिँ यहाँबाट यता पूर्वतर्फ लाग्नुपर्ने हुन्छ र यताको बाटोले चाहिँ टेम्मा गाउँ पुर्याउँछ। अब हामी टेम्मा गाउँ जाने बाटोलाई छोडेर यता पूर्वतर्फ लाग्दैछौँ धिप्लुङ झरनातर्फ।
दर्शकवृन्द, हामी यतिखेर यो काउले भन्ने गाउँमा आइसकेका छौँ। यहाँसम्म आउने बाटोको अवस्था ठिक ठिकै भन्नुपर्छ, कतै हिलाम्मे पनि थियो। हुन पनि गाउँघरको बाटोको अवस्था अझ बर्खाको समय केही अप्ठ्यारो त हुन्छ नै, तर पनि सुख दुःखको यात्रा गरी सुन्दर दृश्यहरू हेर्दै हामी यहाँ आइपुग्यौँ। यहाँ पनि बाक्लो गाउँ रहेको छ। यहाँ पुराना प्रकृतिका खरको छानो लगाएका झुरुप्प घरहरू पनि रहेका छन् भने यो गाउँमा चाहिँ खास गरी मगर जातिहरूको बाहुल्यता रहेको पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ। यो दृश्यहरूलाई केही बेर अवलोकन गरौँ अनि हामी यहाँबाट यो पारिपट्टि देखिरहेको आले गाउँतर्फ जानेछौँ। आले गाउँबाट हामी बाइकलाई त्यतै थाती राखेर पैदल यात्रा गरी धिप्लुङ झरनातर्फ जानेछौँ। दर्शकवृन्द, हामी यतिखेर यो टेम्माको आले भन्ने गाउँमा आइसकेका छौँ र अब चाहिँ हामी यहाँ बाइक थाती राखेर गाउँ प्रवेश गर्छौँ। गाउँको दृश्यहरू पनि केही बेर अवलोकन गर्छौँ र यो गाउँमा चाहिँ प्राय अलैँची खेती पनि प्रशस्तै हुने गर्दछ। हामी अलैँची खेती सम्बन्धी विभिन्न जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। त्यसपछि हामी धिप्लुङ झरनाको सुन्दरता अवलोकन गर्न साथै धिप्लुङ झरनासँग रहेका रहस्यहरू बुझ्नको लागि त्यतातर्फ जानेछौँ। र अब चाहिँ बाइकलाई यहाँ राखेर हामी यो बाटो हुँदै गाउँतर्फ जाँदैछौँ। हामी यो आले गाउँ प्रवेश गरेर अगाडि बढ्दैछौँ। यहाँनिर कतै हाम्रो एकजना साथी हुनुहुन्छ सुभाष मगर, उहाँको घर रहेको छ र यो भिडियोको लागि उहाँले हामीलाई अनुरोध पनि गर्नुभएको थियो र उहाँको अनुरोधलाई स्वीकारेरै आज हामी यो भिडियो प्रस्तुत गरिरहेका छौँ। र उहाँको घरमा चाहिँ हामी उहाँको बुवा आमासँग भेटघाट गर्छौँ। उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न सुभाषजी चाहिँ, र कहाँनिर घर सोध्दै सोध्दै गएर उहाँको घरमा प्रवेश गरेर उहाँको बुवा आमासँग केही गफगाफ गरेर अनि त्यसपछि हामी धिप्लुङ झरनातर्फ जानेछौँ। ए आमा नमस्कार, यो हाम्रो सुभाष मगरको घर कुन हो?
यही हो।
ए हजुर चाहिँ आमा हो, ठुलो मम्मी?
म ठुलो मम्मी हो।
ठ्याक्कै घरमै पो आइपुगेछौँ हामी त। ए ल, हामी अहिले चाहिँ हाम्रो सुभाषजीको घरमा आइसकेका छौँ। यतापट्टि यो ठुलो मम्मीको घर होला र उहाँको घर चाहिँ यतापट्टि होला सायद। अब यहाँ हामी प्रवेश गर्दैछौँ। ल आमा नमस्कार। ल हजुरको घरमा त हामी आइपो पुग्यौँ त।
डोरे डोरे है।
सुभाषजीको मम्मी होइन त हजुर चाहिँ?
हजुर हजुर,
ए ल ठिक छ, दोहोऱ्याइ दोहोऱ्याइ आइपुग्यौँ।
एकदम राम्रो।
हस् ल, ए हुन्छ हुन्छ हस्।
खाना तयार गर्नलाई।
हामीलाई चाहिँ उहाँले खाना पनि बनाउँदै हुनुहुन्छ र यो घरमा हामी पहिला पनि आएको थियौँ, त्यही भएर दोहोऱ्याइ दोहोऱ्याइ आउनु भएन भन्दै हुनुहुन्छ आमाले। हामी हाम्रो साथी प्रवीणजी र सुभाषजीको घरमा आयौँ। उहाँको बुवाहरू यहाँ हुनुहुँदो रहेछ, उहाँहरूले हामीलाई खाना पनि बनाएर खुवाउनु भयो र म बुवासँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछु। हुन त उहाँ मेरो लागि दाजु नै हुनुहुन्छ होला, काका बुवा भन्दा पनि। र उहाँलाई नमस्कार छ हजुरलाई।
नमस्कार।
हामी त हजुरको घरमा आइपुग्यो आज धिप्लुङ झरना हेर्न।
एकदम ठिक छ, खुसी लाग्यो हजुर आइपुग्नु भयो हजुर, एकदम खुसी लाग्यो।
हजुरहरूको छोराहरू इटहरीतिर बस्नु हुँदो रहेछ, उहाँहरूले अनुरोध गरेर आयो।
हजुर हजुर हजुर
अनि यो गाउँलाई चाहिँ आहाले भनिँदो रहेछ होइन?
हजुर। यो चाहिँ आले भन्ने हो, हाम्रो पहिलाको यो टेममा गाविस वार्ड नम्बर 4 आले हो।
हजुर,
अहिले चाहिँ अब
यहाँ कति घर अनि कुन जातिको बसोबास छ?
अहिले हाम्रो यहाँ 30-35 घर मगर जातिहरू छन्।
मगरहरू प्राय बस्नुहुन्छ।
हजुर, प्रायः यो मगरै छ हाम्रो यो आले भेगमा चाहिँ।
हजुर
अनि यहाँनिर अलिकति नजिकै छ यो डाँडा खर्को भन्छ, यहाँ चाहिँ राई बस्तीहरू हुनुहुन्छ, यहाँ 14-15 घर बस्तीहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि यहाँ पारिपट्टि चाहिँ यो काउले भन्छ, यो पुरै मगरै मगर बस्ती हो काउले पुरै।
काउले गाउँमा पनि मगर बस्ती र आहाले गाउँमा पनि मगर बस्ती भनेपछि यो क्षेत्रमा चाहिँ प्राय मगरहरूको बाहुल्य छ।
हजुर, आले पनि पुरै मगर बस्ती हजुर, प्रायः मगरै। हजुर हजुर।
हजुर
यो हाम्रो टेममा भन्छ, टेममा एरियामा प्रायः मगरै छ, उतापट्टि पनि मगरै बस्ती छन् होइन, माथिल्लो भेगमा मगरै।
हजुर हजुर
यो हाम्रो आले यो मगर, योभन्दा माथि फेरि राई पनि हुनुहुन्छ, गोपी भेग राई हुनुहुन्छ र फलाटे त्यो गोपी भेगमा पनि छेत्री बस्तीहरू हुनुहुन्छ, छेत्री
हजुर हजुर। ए अनि यहाँ चाहिँ पानीको एकदम राम्रो सुविधा भएको, स्रोत मुहानहरू प्रशस्तै भएको ठाउँ पनि रहेछ।
प्रशस्तै नै छ हजुर अहिलेसम्म त। हजुर अलैँची खेती हजुर, हाम्रो अलैँची खेती त्यति धेरै त छैन, यसो फल्ने समयमा चाहिँ अब 2-4 मनसम्म तुल्याउन सक्छौँ र नहुँदा चाहिँ अब 1-2 मन त्यस्तै, अब अलिकति हजुर 2-4 मनसम्म चाहिँ हजुर तुल्याउँछौँ।
हजुरले अलैँची खेती पनि लाउनु भएको रहेछ, कति लाउनु भएको छ? हजुर हजुर। ए एक दुई मन, दुई चार मनसम्म अलैँची यहाँ हुन्छ। व्यावसायिक रूपमा पनि गर्नुभएको होइन होला?
व्यावसायिक रूपमा त अब त्यही हो, हाम्रो पहिला त अब त्यस्तो व्यवसाय त गरेको थिएन, अलिकति पछिल्लो समय आएपछि चाहिँ पछिल्लो समयदेखि चाहिँ सबैले अब अलैँची, हजुर अलैँची खेतीमै व्यस्त भयो सबैजना, यहाँको कृषकहरू सबैजना अब अलैँचीमै नै व्यस्त छौँ।
हजुर हजुर, अलैँचीलाई पनि राम्रै आम्दानी हुन्छ भन्ने हिसाबले। ए हुन्छ, जानकारी गराइदिनु भएकोमा हजुरलाई धन्यवाद।
हजुर
र आज चाहिँ हामीसँग हजुर पनि जाँदै हुनुहुन्छ, अब दिप्लुङ झरनातर्फै लागौँ है त।
हजुर, हस् हस्, धन्यवाद। हजुर,
हस् ल। यतापट्टि अलैँची घारी नै अलैँची घारी रहेको छ र यो अलैँची चाहिँ यही प्रवीण भाइहरूकै अलैँची खेती रहेको छ। यस सम्बन्धी हामीले जानकारीमूलक कुराकानीहरू पनि गरिसकेका छौँ र यतिखेर चाहिँ अब यो अलैँची टिप्ने बेला पनि हुन लागेको अवस्था छ। के कस्तो फलेको छ हामी त्यो पनि हेर्छौँ।
ल आइसक्यो यहाँ भर्खर अलैँची यहाँ हेर्नुहोस् यस्तो छ।
अलैँची टिप्ने हजुर
यो चाहिँ अब त्यति फलेको मानिँदैन होइन।
हजुर,
अब फलेको चाहिँ अब यो पुरै नै यस्तै यस्तै मात्रै फुल हुन्छ कि पुरै झाङभित्रै झाङ पुरै ठुलो हुन्छ।
झाङ हुन्छ ठुल्ठुलो। अब टिप्ने बेला हुन लाग्यो होइन?
टिप्ने बेला अब हुँदैछ। अब यसरी गोडगाड गर्ने पहिला, त्यसपछि चाहिँ अनि टिप्ने।
हजुर हजुर,
यो भदौ अन्तिमबाट चाहिँ यो सबै हामी टिप्ने उयसमा लाग्छौँ, काममा जोड्छौँ।
यो लाग्नुहुन्छ। हजुर, ए ल, अलैँची खेती राम्रो रहेछ है हजुरहरूको।
अलैँची ठिकै छ यतिको।
हामी अलैँची घारी नै अलैँची घारीको बाटो हुँदै अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यति धेरै छ अलैँची यो क्षेत्रमा र यात्रा गर्न पनि रमाइलो लागिरहेछ मलाई। यहाँ धेरैजना हुनुहुन्छ, अझै अर्जुन सरहरूलाई हामीले भेट्नै छ। उहाँहरूलाई चिनेको चाहिँ छुइनँ, अब अर्जुन सर भनेको को हुनुहुन्छ, तर पनि उहाँहरूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। गाउँघरमा यस्तै हुन्छ, मानिसहरू यहाँका सहयोगी भावना भएका हुन्छन्। यो गाउँको एउटा राम्रो पक्ष पनि हो। काउले गाउँबाट हामी धिप्लुङ झरनातर्फ लाग्यौँ। केही तल एउटा सुन्दर गाउँ देखिरहेको थियो। उक्त गाउँलाई चाहिँ मालबासे गाउँ भनिँदो रहेछ। मालबासे गाउँमा पनि मगर जातिहरूकै बसोबास रहेछ। हामीसँग हाम्रो यात्रामा साथ दिन जानुहुने अर्जुन मगर सरको गाउँ पनि मालबासे नै रहेछ, तर हामीले अर्जुन सरलाई चाहिँ भेटिसकेका छैनौँ। उहाँहरू तल्लो बाटोबाट केही अगाडि आउँदै हुनुहुन्छ। हामी केही अगाडि जङ्गलमा उहाँहरूलाई भेट्नेछौँ अनि उहाँहरूसँगै हामी धिप्लुङ झरना तथा भालेपोथी ढुङ्गातर्फ जानेछौँ। अहिले चाहिँ हामी दर्शकवृन्द यो सिरमाचुङ जङ्गलबाट भालेपोथी ढुङ्गाको दृश्य अवलोकन गर्न जाँदैछौँ। यतापट्टि पनि निकै विशाल विशाल अनि अद्भुत अद्भुत चट्टानहरू देखिरहेका छन् भने भिर पनि देखिरहेको छ। अब हामी यही भिर छिचोल्दै केही माथि रहेको निकै नै अचम्मको दृश्य, जहाँ भाले पोथी ढुङ्गा दुईपट्टि फर्किएर एउटा भाले एउटा पोथी भएर बसेको जस्तो दृश्य देख्न सकिन्छ र त्यसको रहस्य पनि के रहेको छ त, त्यसको किंवदन्तीहरू हामी त्यहाँ गएर प्रत्यक्ष बुझ्ने पनि छौँ र त्यो अद्भुत दृश्यहरू पनि हेर्नेछौँ। त्यसपछि हामी धिप्लुङ झरनाको सुन्दरतालाई नजिकैबाट निहाल्नको लागि त्यतातर्फ पनि जानेछौँ। आदरणीय सर अर्जुन सर हुनुहुन्छ, अर्जुन मगरजी, हजुर नमस्कार।
नमस्कार।
हामी हजुरलाई सहयोग माग्यौँ, हजुरले हुन्छ भनिदिनु भयो, धेरै धन्यवाद छ।
हजुर सर, हजुर
अब यहाँ हामी पहिला भालेपोथी झरना, भालेपोथी ढुङ्गा जान्छौँ होइन?
हजुर हो हजुर सर, यो भालेपोथी ढुङ्गा।
हजुर, अनि यता हाम्रो अर्को सर हुनुहुन्छ, हजुरलाई नमस्कार।
नमस्कार सर, मेरो शुभ नाम जङ्गबहादुर मगर।
हजुरको नाम पनि भनिदिनु न। हजुर,
हजुर, अर्जुन सर र मेरो अलिक उहाँको मासतिर मेरो तलतिर हाम्रो हाराहारी नजिकै हो सर।
नजिक नजिक। दर्शकवृन्द, अब चाहिँ हामी भालेपोथी ढुङ्गाको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ र बाटो चाहिँ यस्तो छ। यसरी हाम्रो अगाडि दाईहरूले बाटो खुकुरीले पन्साउँदै पन्साउँदै जाँदै हुनुहुन्छ। सिस्नो घारी फाँडेर हामी अगाडि बढिरहेका छौँ। चिप्लो पनि छ, यात्रा केही कठिन छ, तर दृश्य चाहिँ एकदमै सुन्दर छ। अब तपाईँहरूलाई हामी केही क्षण पश्चात देखाउने नै छौँ। यतापट्टि अल्लो र सिस्नुको घारी छ, यही फाँड्दै फाँड्दै हामी अगाडि नै बढ्दैछौँ। उकालो यात्रा गर्दा गर्मीले यसरी शरीरमा पसिना खलखली आइरहेछ अनि यो पसिना आउनु चाहिँ फेरि राम्रो हो स्वास्थ्यको लागि, र हिँड्नलाई चाहिँ अलिकति गाह्रो भइरहेको जस्तो अवस्था पनि भइरहेको छ दर्शकवृन्द। ल है, हामी डरलाग्दो जङ्गलभित्र यो कोही पनि नहिँडेको बाटो फाँड्दै फाँड्दै उकालै जाँदैछौँ। हामी भालेपोथी ढुङ्गाको नजिक नजिकै आइसकेका छौँ। निकै बेर उकालो हिँडेको हुनाले पसिना खलखली आएको छ भने निकै गलेको अवस्था पनि छ र यसरी बाटो लट्ठीले खुकुरीले पन्साउँदै पन्साउँदै हामी अगाडि लागिरहेका छौँ। र अब यहाँ केही क्षण विश्राम गरे पश्चात हामी त्यो रहस्यमय भालेपोथी ढुङ्गा भएको स्थानतर्फ जानेछौँ। यहाँनिर चाहिँ हामीसँग दुईजना अरू दाईहरू साथीहरू पनि थपिनु भएको छ। हजुरको नाम भनिदिनु न।
दिल्ली मगर हजुर।
दिल्लीशेर मगर। अनि यता हजुरको दाई नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो अर्जुन मगर।
अर्जुन मगर।
हजुर।
हजुर, अर्जुन मगर दुईजना हुनुहुँदो रहेछ नि। ल ठिक छ। अब चाहिँ दर्शकवृन्द हामी यो भालेपोथी ढुङ्गाको प्रवेशद्वार नजिकै आइसकेका छौँ। यतापट्टि माथि जाने सिँढी पनि बनाइएको छ र हामी त्यतैतर्फ जाँदैछौँ। अब उकालो हिँडेकोले सुवा सुवा भइरहेको छु म चाहिँ। धेर छेउमा नजानु है, लडिन्छ। हैट, यहाँबाट हेरौँ है त कस्तो देखिँदो रहेछ। पुरै चक्कर लाग्ने ठाउँ छ। धेरै छेउ चाहिँ जान्न म डराउँछु। यहाँ हैट, होइन म त जान सक्दैन। हैट, यहाँनिर चाहिँ दर्शकवृन्द एउटा अद्भुत चट्टान छ, निकै विशाल भिरको टुप्पोमा। अनि यहाँबाट उँधो चाहिँ हेर्न मैले सकिनँ। र यो चट्टानमा चाहिँ यस्तो प्रकृतिको बुट्टाहरू छ, यो प्राकृतिक रूपमै बनेको यो बुट्टाहरू निकै सुन्दर छ। कुनै मानिसले घन्टौँ लगाएर निर्माण गरेको बुट्टा जस्तै, तर यो प्राकृतिक हो, यो लेउ होला सायद, यस्तो देख्न सकिन्छ है। हामी अहिले चाहिँ यो अचम्मको भालेपोथी चट्टान भएको स्थानमा आइसकेका छौँ। यहाँ चाहिँ यहाँको स्थानीयहरूले यस स्थानलाई देवदेवताको स्थल अथवा देव स्थलको रूपमा मानेर पूजाआजा पनि गर्ने गर्नुहुन्छ र यससँग सम्बन्धित रहस्य र किंवदन्तीहरू पनि निकै नै रोचक रहेका छन्। यस विषयमा हामीलाई जानकारी दिनको लागि हाम्रो आदरणीय दाई जङ्गबहादुर मगर हुनुहुन्छ। उहाँलाई स्वागत छ दाई हजुरलाई। यो भालेपोथी ढुङ्गाको रहस्यको बारेमा अलिकति बताइदिनु न।
रहस्यको बारेमा मैले चाहिँ अब पहिलाबाट यसो वयोवृद्ध बुढापाकाबाट सुन्दै आएको कुरा यो अब यति नै साल भन्न चाहिँ सकिएन। यो भाले ढुङ्गा भनेको पहिला भाले नै पनि बास्थ्यो अरे भन्ने मैले बुढापाकाबाट मैले सुन्दै आएको हो। अब अनि अब त्यो कति सालदेखि बास्न छोड्यो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब ठ्याक्कै मैले यकिन गर्न सकिएन। अनि त्यसले गर्दा अनि भाले ढुङ्गा भन्ने गरेको र अनि यसको रूप पनि भालेकै परेको अनि पोथी पनि रहेको र भाले ढुङ्गा भन्ने गरेको भन्ने बुवाहरूले कुरा गरेको पाइन्थ्यो पहिला। यो भाले पोथी ढुङ्गाको सत्यता चाहिँ के रहेको देखिन्छ भने मैले चाहिँ, र यो मैले मात्रै नभएर यो जसले हेर्दा पनि प्रत्यक्ष देख्न पाइने 90 सालको भैँचालले कत्रा कत्रा पहरा फुटाए, 45 सालको भैँचालले कत्रा कत्रा पहरा फुटाए। यो भाले पोथी ढुङ्गा हेर्दाखेरि यो टुक्लुक टुक्लुक बसिरहेको छ। यो न त 90 सालको भैँचालले छोएको छ यसलाई, न त यसलाई 85 सालकै भुइँचालोले छोएको छ। अहिलेसम्म भुइँचालोले चाहिँ भूकम्पले कत्रा घर ढले, बिल्डिङ ढले, विभिन्न पहाड कति फोरे, अहिलेसम्म यो अब हेर्दा नै अब टुक्रु टुक्रु बसिरहेछ। अहिलेसम्म जस्तै भुइँचालोले पनि अहिलेसम्म केही अक्षर पुर्याएको अहिलेसम्म जानकारी यी कुनै यहाँको स्थानीयवासीबाट अझसम्म सुन्नु परेको छैन। यति छ यहाँको सत्य।
कुनै प्राकृतिक विपत्ति परेको छैन यहाँ?
परेको छैन, परेको छैन। जस्तो प्राकृतिक बनेको छ, अब हेर्दाखेरि यो पुक्लुको जाला जस्तो छ नि त यो।
हजुर,
अब त्यत्रो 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 बिल्डिङ ढल्दा, त्यत्रो त्यत्रो पहरा ढल्दाखेरि अब यो कसरी अडेको होला त यो? अब हेर्दा आफ्नै प्रत्यक्ष
देखिन्छ आँखैले।
आँखैले देखिरहेको छ। अब हेर्नु, अब यो भाले ढुङ्गा अब कत्रो न कत्रो न अब पहरामा टाँसिएको छ र पहराको टाउकोमा अडेको पोथी ढुङ्गा अब उँधो पनि छुटेको छ, भाग उँभो पनि छुटिरहेछ।
यसमा केही रहस्य छ अवश्य पनि।
अब जरा कत्रो न यसको दूरी कति नै रहेको छ र।
भिरको चट्टानमा टुप्लुक्क अडिएका भालेपोथी ढुङ्गा वास्तवमै अचम्म लाग्दो किसिमले हजारौं वर्षदेखि अडिग भएर रहेका रहेछन्।
यी चट्टानहरूलाई कुनै प्राकृतिक विपत्तिले छुन, हलचल गराउन नसकेको कुरा स्थानीयहरूले हामीलाई बताउनुभयो र पहिला पहिला यो ठाउँमा भाले बासेका आवाज सुनिने कुराहरू पनि स्थानीयहरूबाट बुझियो। हामीले भाले पोथी ढुङ्गाको रहस्यमय दृश्यहरूलाई निकै बेर अवलोकन गरेर धिप्लुङ झरना र बनझाक्री गुफातर्फ अगाडि बढ्यौँ।
अब हामी यहाँबाट पुनः धिप्लुङ झरनातर्फ जाँदैछौँ। धिप्लुङ झरना निकै नै विशाल छ। अब त्यो त दृश्यले तपाईहरुलाई केही क्षणपछि देखाउने नै छ। र हामी धिप्लुङ झरनाको माथिपट्टिको भूभागबाट केही बेर त्यहाँको दृश्यहरू अवलोकन गर्छौँ। त्यसपछि फेरि पुनः यतैबाट फर्केर आएर धिप्लुङ झरनाको तल्लो भूभागतर्फ जानेछौँ, जहाँ चाहिँ बनझाक्री बसेको अद्भुत गुफाहरू पनि रहेको छ, त्यो पनि हेर्नेछौँ। र यो धिप्लुङ झरना चाहिँ माथि जुन छाँगा झरेको ठाउँबाट तल जाने बाटो त्यहाँ नजिकै छैन, पुनः फर्केर 1 घन्टा जति यात्रा गरेर त्यसको पुछार पुग्न सकिन्छ भनेपछि कस्तो अद्भुत होला। तपाईहरुले अब केही क्षण पश्चात दृश्यमै देखिहाल्नुहुनेछ। र अब हामी सबैजना यहाँको स्थानीय दाजुहरू, दिदी बहिनीहरू पनि आउनु भएको छ, उहाँहरूसँगै त्यतैतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी धिप्लुङ छाँगाको नजिक नजिकै आइसकेका छौँ र यहाँनिर चाहिँ एउटा विशाल रुख छ, यसलाई चाहिँ जम्बु भनिँदो रहेछ। जम्बुको रुख निकै विशाल छ र यो चाहिँ 100 वर्ष पुरानो रुख भन्ने कुरा पनि यहाँ दाइहरूले हामीलाई जानकारी गराउनु भयो। निकै नै विशाल छ र यो जङ्गलको सबैभन्दा विशाल रुख यही रहेको, जङ्गलको राजा नै यही रहेको कुरा पनि दाइहरूले हामीलाई जानकारी गराउनु भयो। अब हामी झरनातर्फ नै जाँदैछौँ। दर्शकवृन्द, यति महत्त्वपूर्ण र यति सुन्दर झरना जाने बाटोको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ स्थानीय सरकारको ध्यानाकर्षण नभएको जस्तो देखिन्छ। एकदमै कष्टपूर्ण बाटो छ, यी चिप्लेर लडिन्छ कि भन्ने त्रासले हिँड्नुपर्छ, गाह्रो छ। यसरी चाहिँ हामी जाँदैछौँ झरनातर्फ। बाटो हेर्नुहोस्, एकदमै अप्ठ्यारो छ, हाम फालेर झोडीभित्रबाट जानुपर्ने हुन्छ। दर्शकवृन्द, हामी यतिखेर यो निकै नै सुन्दर धिप्लुङ झरनाको परिसरमा आइसकेका छौँ। यो झरनाको उचाइ चाहिँ लगभग 176 मिटर रहेको छ भने यो झरना जम्मा 3वटा तलामा खसेको अवस्थामा छ र हामी झरनाको दृश्यहरूलाई माथिबाट केही बेर अवलोकन गर्नेछौँ। यो झरनासम्म तल अवलोकन गर्न जाने सिँढीहरू पनि बनाइएको छ, तर यहाँसम्म आउने बाटो चाहिँ राम्रो बनाइएको छैन। यो एउटा दुःखको कुरा मान्नुपर्छ। स्थानीय सरकारहरूको खासै चासो नगएको जस्तो देखिन्छ हेर्दाखेरि। यति सुन्दर प्राकृतिक झरनासम्म आउने बाटोको अवस्था दयनीय देख्दा दुःख त जसलाई पनि लाग्छ। र यो झरनाको बारेमा विभिन्न रहस्यहरू पनि रहेका छन्, विभिन्न तथ्यहरू पनि रहेका छन्, जसमध्ये केही तल झरनाको फेदतर्फको दृश्यको नजिकै एउटा अद्भुत बनझाक्री बसेको गुफा पनि रहेको छ र त्यो बनझाक्री चाहिँ सायद यही झरनामा वरिपरि आएर खेल्ने गरेको कुरा पनि रहेको छ। हामी अब त्यहाँ गएर प्रत्यक्ष बनझाक्री गुफाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ र यो झरनासँग सम्बन्धित रहेका रोचक तथ्य र रहस्यहरूको बारेमा पनि केही क्षण पश्चात त्यहाँका स्थानीयहरूबाट बुझ्ने नै छौँ। अहिलेलाई चाहिँ यो झरनाको दृश्य माथिबाट एकपटक हेरौँ है त।
दर्शकवृन्द, हामीले धिप्लुङ झरनाको दृश्यहरूलाई निकै बेर अवलोकन गर्यौँ। करिब 176 मिटर अग्लो धिप्लुङ झरनालाई खोटाङ जिल्लाकै सबैभन्दा अग्लो झरनाको रूपमा पनि लिइने गरिन्छ। धिप्लुङ झरनाको शिरतर्फको भूभागमा पनि बनझाक्री बसेको गुफा रहेको छ। हामी त्यही बनझाक्री बसेको गुफाको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। त्यसपछि हामी धिप्लुङ झरनाको फेदमा रहेको निकै नै अद्भुत बनझाक्री गुफाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै तल्लो मोहडाबाट धिप्लुङ झरना कस्तो देखिन्छ त त्यो दृश्यहरू पनि अवलोकन गर्नेछौँ।
गाउँघरमा चाहिँ अब धामी झाँक्री भनेर चिनिन्छ। गाउँ धामी झाँक्रीहरूले भन्दाखेरि चाहिँ यो धिप्लुङ झरनाको झाँक्रीको बास चाहिँ यहाँनिर छ भनेर भन्नुहुन्छ झाँक्रीहरूले।
ए, यो धिप्लुङ झरनाको लट्टे झाँक्री, लट्टे झाँक्री चाहिँ यहाँ बस्ने गुफा।
हजुर, लट्टे झाँक्री। हजुर हजुर, यहाँ अनि यहाँबाट भित्र अहिले अँधेरो छ, गुफा छ, उँभो जाने होल छ भनौँ न, गुफा छ।
ए, यहाँबाट होल छ माथि छिर्ने र यो चाहिँ लट्टे झाँक्री धिप्लुङ झरनाको
हजुर।
लट्टे झाँक्री बस्ने गुफा पनि भन्ने कुरा यहाँ हाम्रो दाइले जानकारी गराउनु भइरहेछ। अब
यो माथि शिरमा अलिकति पानी, शिरमा पानी नकटेकोले गर्दा चिसो भइरहेकोले मात्रै हो न, यो अलिकति पानी कटाउँदाखेरि ओभानो ठाउँ नै छ यो।
ए ओभानो छ र यो गुफा चाहिँ निकै अद्भुत पनि छ।
हजुर,
यहाँबाट माथिसम्म छिर्ने बाटो छ र यो यस्तो देखिन्छ दर्शकवृन्द यहाँबाट।
अब हामी के गर्छौँ भने यो धिप्लुङ शिरको झाँक्रीको गुफा चाहिँ यो शिरको चाहिँ यो रह्यो।
हजुर।
अब पुछारको गुफा चाहिँ हेर्न बाँकी रहेको।
ए हजुर, भनेपछि धिप्लुङ झरनामा दुईवटा गुफाहरू छन्, बनझाक्री गुफा शिर
अब हजुर हजुर, तल पनि छ पामाथि।
हामी अहिले शिरमा छौँ होइन, अब पुचारको शिरमा छौँ, फेदको चाहिँ बाँकी नै छ भन्ने कुरा उहाँहरूले भन्दै हुनुहुन्छ।
तर्फको। हजुर हजुर हजुर। ए हजुर हजुर। दर्शकवृन्द, हामीले यो धिप्लुङ झरनाको शिरमा रहेको बनझाक्री गुफाको दृश्य अवलोकन गऱ्यौँ। अब यसको फेदमा पनि अर्को बनझाक्री बस्ने गुफा छ, त्यहाँको चाहिँ अझै रोचक रहस्य पनि रहेको छ। हामी त्यहाँ गएर बनझाक्रीको पूजाआजा गर्नुहुने पुजारीसँग प्रत्यक्ष कुराकानी गर्दै त्यसको रहस्यको बारेमा पनि बुझ्नेछौँ। अब हामी बनझाक्री बस्ने गुफा र यो धिप्लुङ झरनाको तल्लो भागबाट देखिने अद्भुत दृश्य अवलोकन गर्न फेरि जाँदैछौँ र हामी जानुपर्ने बाटो चाहिँ यही बाटो छ। यही बाटोलाई फेरि केही माथिसम्म पछ्याउँदै त्यहाँबाट फेरि यो बाटोलाई छोडेर ओह्रालो लाग्नुपर्ने हुन्छ।
यहाँ अब यस्तो जमाना आउँछ, यसो गर्नुपर्छ भन्ने चाहिँ अब यकिन भएन पहिला।
हजुर,
अब पहिला भइपरि आएको कुरा चाहिँ यो खेत रोप्दाखेरि यो एकजना दिदीले अब रोपार अब 100जना थियो, तर एकजना दिदीले चाहिँ यहाँ यही खेतमा खेत रोप्दा रोप्दै अब देख्नुभएछ यहाँ पारी। अनि अब झाँक्री नै देखेछ भन्ने लाग्यो।
झाँक्री नै देख्नुभयो।
अब झाँक्री नै हो होइन त कसरी बुझ्नु, अब भनाइ सुन्दा त्यही झाँक्री चाहिँ भेटेछ जस्तो लाग्छ मलाई पनि होइन।
हजुर
अब यहाँदेखि पारी हेरेर अब देख्न चाहिँ उहाँले कहाँ देख्यो, पारी हेरेर अबै यहाँ पर त मान्छे त नाङ्लो जत्रो कान भएको भनेर आत्तिएको थियो र पुकुलुकै लडेको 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 बोकेर घर लगेको म अलिअलि थाहा पाउँछु। अनि त्यो मलाई चाहिँ त्यो अन्दाज यसो अन्दाज गर्दा त्यो लगभग 28 साले आफू अनि 3 वर्षको कुराहरू म त्यति प्रश्न थाहा पाउँदिनँ, त्यो म थाहा पाइरहेको छु भनेपछि मेरो 4-5 वर्षको उमेरमा भनेपछि 32-33 सालतिरको कुरो।
हजुर।
अनि हाम्रो बुवाले कहानी गरिरहनुहुन्थ्यो, यो बरमाथि माथि गोठतिर त्यो राति राति ट्याङ ट्याङ त्यहाँ थाल बजाएर धामी बसेको पाइएको थियो अरे। अनि यो खेतभन्दा तल्लो भागतिर के अरे दिउँसो दुहुना वस्तुहरू यता ल्याउनु हुँदैन थियो अरे, दुध चोरी दिन्थ्यो अरे, दुहेर
हाम्रो बडाउलाई चाहिँ झाँक्री पूजा गर्ने कारण के अरे धामी मान्छे
ए दुधै चोरिदिने,
त्यो गरेर।
दुहेर लगिदिनु हुन्थ्यो अरे। अनि यो अनि अरूले पनि अनुमान गर्यो त्यो झाँक्री नै भेटेको हो भन्ने। यहाँ दिदीले त्यो कालीको त्यो देखेको बयान दिँदाखेरि झाँक्री नै भेटेको हो भन्ने पाइएको। त्यहाँभन्दा यसो चाहिँ कसैले भेट्यो भन्ने त्यहाँदेखि चाहिँ त्यहाँ कसैले भेटेको जानकारी छैन। त्यहाँदेखि मात्रै यो झाँक्रीको लोप भएको यो ठाउँमा लोप भएर गयो।
त्यहाँबाट चाहिँ झाँक्री नै लोप भएर गयो। हजुर,
त्यहाँसम्म बयान यथार्थ छ यो
भनेपछि एउटा सत्य घटना नै हो।
झाँक्रीको।
हजुर, झाँक्रीको यो खेतमा चाहिँ दिदीले खेत रोप्दा रोप्दै भेटाउनु भयो।
यो खेत रोप्दा रोप्दै देखेको र ढलेको त्यति छ।
हजुर। ए हो। हामी यतिखेर चाहिँ यो मलबासे भन्ने ठाउँमा आइसकेका छौँ र यहाँबाट आँखै अगाडि धिप्लुङ झरना देखिन्छ। अब हामी धिप्लुङ झरनाको तल्लो भूभागको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ, साथै बनझाक्री गुफाको दृश्य पनि अवलोकन गर्न जाँदैछौँ। र हामीसँग चाहिँ यहाँबाट एकजना बुवा जाँदै हुनुहुन्छ। हजुरको नाम भनिदिनु त बुवा।
मेरो नाम भनसिंह राई।
भनसिंह राई।
हजुर।
हजुरले बनझाक्रीको पूजा गर्नुहुन्छ,
त्यो झाँक्री हाम्रो पुर्खा बाजेले पूजा गर्नुहुन्थ्यो सर, हामी सालमा एकखेप पूजा गर्छौँ।
एकखेप गर्नुहुन्छ।
हजुर
अब हामी त्यही गुफातिर गएर त्यहाँको रोचक रहस्यको बारेमा पनि हेर्दै बुझौँ है त।
हुन्छ।
हस्, अब बुवासँगै हामी जाँदैछौँ।
हजुर।
हामी हात हतियारसहित बाटो पन्साउँदै पन्साउँदै जाँदैछौँ। यता चाहिँ प्राय धेरै मानिसहरू आइपुग्नुहुन्न, जसले गर्दा यो बर्खाको समय यो बाटोमा झोडी नै झोडी पलाएको हुनाले यसरी हतियार बोकेर पन्साउँदै जानुपर्ने अवस्था छ र अब नजिक नजिकै पनि आइसकेको अवस्था छ। अब हामी चाहिँ यसरी यो कुलो खनेको कुलोको डिलै डिलबाट हिँड्दैछौँ। उँधो लड्यो भने चाहिँ भिर छ, अनि एक पाटाबाट यसरी एकदम संयम भएर हिँड्नुपर्छ।
यतापट्टि पनि बाटो खास राम्रो चाहिँ छैन, हेर्नुहोस् है यस्तो छ। अनि स्थानीय सरकारले यो यस्तो सुन्दर ठाउँलाई चाहिँ नहेरेको भन्नै पर्छ, भन्न सकिने अवस्थै देखिन्छ है। यो चाहिँ यस्तो महत्त्वपूर्ण यति सुन्दर झरना, यस्तो ठाउँलाई चाहिँ हेर्न जाने बाटै छैन। यो एउटा दुःखको विषय पनि हो। अब चाहिँ हामी यो झाँक्री गुफा भएको ठाउँमा आएको छौँ। कहाँनिर यो बाजे झाँक्री गुफा?
यो झाँक्री यो अहिले पानी झर्ना झरिरहेछ, त्यसको बिचमा अहिले जान सकिँदैन, त्यहाँभित्र बस्दै भन्थे बाजेहरूले। त्यस कारणबाट हाम्रो त्यही मनितर लिएर हामी घर छेउमै यसो थपना गरेर पूजा चाहिँ गर्छौँ हामी।
ए यहाँनिर झाँक्री बस्ने चाहिँ माथि, त्यहाँ त जान नसकिने रहेछ नि त।
हजुर हजुर, त्यहाँभित्र अहिले सकिँदैन, दुईपट्टि अब त्यत्रो झर्ना झरिरहेछ, कसरी सक्ने, हिउँदमा मात्रै जान सकिन्छ।
त्यहाँ कस्तो गुफा छ त त्यहाँ?
अलिक गहिरो यसो यस्तो खोपिल्टा परेर गहिरो लामो छ।
यो चाहिँ माथि वन झाँक्रीको माथिको गुफा अर्कै हो या तलको अर्कै?
हजुर अर्कै हो यो।
अनि यो झाँक्रीले चाहिँ यहाँ के गर्थ्यो त्यसको विषयमा?
पहिले अब पहिले पुर्खाहरूले त अब झाँक्री झक्री नै थियो भन्थे, अनि आउँथ्यो भन्थे, अनि वस्तु भाउ आमा आउँथ्यो भन्थ्यो, अनि यसो दुधमा फैलाउँछ भन्थ्यो।
झाँक्री र झक्री। हजुर
त्यस कारणले गर्दा अब हुनु त अब के अब आफूले देखेन त्यो खासै कुरा त्यसो भन्थे। अब यसरी उसको दुध चाहिँ यसरी बोकेर यस्तो पारेर हिँड्थ्यो, ओह्रालो हिँड्नु हुँदैन थियो अरे, लट्टे झाँक्री हुन्थ्यो अरे, यसै झाँक्री हुन्थ्यो अरे भनेर परम्परा पुर्खाहरूले गर्थ्यो र हामी चाहिँ एउटा थपना लिएर पूजा चाहिँ गर्छौँ, घरै छेउमा यसो पूजा गर्छौँ, वर्षमा एकखेप गर्छौँ, यसो घरमा यसो थपना मात्रै गर्छौँ हामी।
हजुर। झाँक्री थपना गरेर पूजा नै गर्नुहुन्छ तपाईँ? त्यो पूजाआजा गरेन भने चाहिँ के हुन्छ?
के भन्दा वस्तु भाउलाई सुबे फाबे हुन्छ भनेर बुवाले पुर्खाहरूले गर्नुहुन्थ्यो, अनि त्यही गरेर गर्छौँ।
अनि तपाईँ पनि गर्नुहुन्छ? अहिले पनि गर्नुहुन्छ?
हजुर हजुर गर्छौँ।
ए तपाईँहरूले वन झाँक्री चाहिँ देख्नु भएन?
त्यो त देखेको छैन, धामी बुढोहरूले चाहिँ देख्थे, पुर्खा पहिले पहिलेको पुर्खाहरू
ए धामीहरूले चाहिँ देख्थ्यो। वन झाँक्रीले मान्छे पनि ल्याउँछ यहाँ कि
होइन। त्यस्तो हराएर बच्चाहरूलाई लगेर हराएर पछि ल्याइदिन्थ्यो, गडेउलाहरू खानु दिन्थ्यो अरे, खिर दिन्थ्यो अरे,
बच्चाहरू लाने।
गडेउला खिर खान
खिरहरू दिन्थ्यो अरे। के भयो त के खाइस् भन्दाखेरि त्यसो भन्थ्यो त्यो बच्चाहरूले हराएर, पहिलेको कुरा आयो।
बच्चाहरूलाई ल्याएर, अनि त्यो बच्चालाई फेरि वापस ल्याइदियो।
फेरि फिर्ता गरेर तिनीहरू धामी हुन्थ्यो तिनीहरू।
धामी हुन्छ। ए जो धामी हुनेछ त्यसलाई चाहिँ लान्थ्यो, गडेउला र खिर खान दिन्थ्यो।
हजुर, त्यसलाई त लान्थ्यो अनि के खाइस् खिर खान दिन्थ्यो अरे। फुको जग्गा
त्यहाँ जान सक्यो भने चाहिँ त्यहाँ फुको जग्गा छ, सुक्खा जग्गा छ।
हो, माथि माथि छ, माथि माथि अहिले कहाँ सक्छ, सक्दैन है।
ए जान चाहिँ सकिँदैन अहिले, हेर्दै यस्तो छ त, अनि कसरी जाने त होइन?
ठुलो छ
ठिकै छ, हामीले वन झाँक्रीको दृश्य अवलोकन गर्न नपाए पनि त्यसको बारेमा जानकारी गराइदिनु भयो हजुरले, भइगयो नि। हस् हुन्छ। र दर्शकवृन्द, यहाँनिर यो झरनाको यता फेदमा पनि गुफा रहेको छ र यो गुफामा चाहिँ वन झाँक्री बस्ने र केटाकेटी लाने, केटाकेटी लगेर चाहिँ गडेउला खान दिने, खिर खान दिने गर्थ्यो अरे। र गडेउला खिर खान दिएर जुन केटाकेटी लग्थ्यो उसले, त्यो चाहिँ झाँक्री र त्यो चाहिँ धामी र धामिनी हुन्थ्यो अरे भन्ने कुरा यहाँ बुवाले जानकारी गराउनु भयो। र यहाँनिर अब एउटा निकै अचम्मको एउटा सानो पत्थर छ, त्यो पत्थरको बारेमा पनि हामी यहाँ केही जानकारी लिनेछौँ। एउटा अद्भुत पत्थर रहेको छ।
हजुर नमस्कार। यो पत्थर चाहिँ जस्तो यो धिप्लुङ झरनामा आउने बाटो बनाउने क्रममा यो चाहिँ भेटिएको पत्थर हो। हेर्दा सानो भए पनि यो चाहिँ धेरै वेटको, एक्लैले उचाल्न नसक्ने खालको पत्थर हो। हेर्दै यो सानो देखिन्छ र यो चाहिँ यो पत्थर कस्तो खालको पत्थर हो भन्ने कुरा चाहिँ अब हामीले प्रमाणित गर्न सकेका छैनौँ। तैपनि हामीले चाहिँ यसलाई संरक्षण गर्ने गरिराखेका छौँ अहिले। अब हेर्दा चाहिँ यो निकै अमूल्य खालको पत्थर छ। यो धिप्लुङ झरनामा चाहिँ अब यो विभिन्न किसिमको यो झाँक्रीहरू भएको भन्ने कुरा चाहिँ पुरानो पुरानो हाम्रा पहिलाका बाजेहरूले भन्नुभए अनुसार यहाँ चाहिँ यो एउटा पत्थर भएकोले चाहिँ यसलाई हामीले संरक्षण गरिरहेका छौँ। र यो धिप्लुङ झरनामा चाहिँ वास्तवमा पहिला चाहिँ त्यो गङ्गटो भन्ने चिज पनि चाहिँ ठुलो खड्कुँडो जत्रो हुन्थ्यो अरे भन्ने कुरा पनि यहाँ यो छाँगामा यो झरनामा चाहिँ थियो अरे भन्ने कुरा पनि पुरानो एउटा हाम्रो बाजेहरूले को भनाइअनुसार त्यो पनि छ। र यहाँ चाहिँ जुन त्यो एउटा भन्छ त्यो परेवा मलेवा हो, मलेवा भन्ने त हजारौँको सङ्ख्यामा यहाँ हेर्नु आउँदाखेरि चाहिँ झरनामा आउँदा चाहिँ हजारौँको सङ्ख्यामा हुन्थ्यो अरे।
परेहरू त धेरै नै थियो यहाँ, म हुँदा पनि थियो। हो ठुलो अहिले माथि हो
अहिले अब हुन चाहिँ त्यो अब त्यो परेवा नै होला वास्तवमा त्यो मलेवा भन्ने। अहिले के कारणले अहिले अब त्यो चाहिँ लोप भएर गयो।
मल्ला भन्ने खालको हो माथि।
यस्तै यस्तै विशेषताहरू छ अब यो धिप्लुङ झरनाको चाहिँ।
हुन्छ सर, जानकारी गराइदिनु भयो, धन्यवाद सर। हस्।
दर्शकवृन्द, पूर्वी नेपालको खोटाङ जिल्लाको दक्षिणी बेलमा रहेको दिप्रुङ चुइचुम्मा गाउँपालिका अन्तर्गत रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको धिप्लुङ झरना, जसको उचाइ करिब 176 मिटर रहेको छ। धिप्लुङ झरनालाई खोटाङकै सबैभन्दा अग्लो झरनाको रूपमा पनि लिइने गरिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको धिप्लुङ झरनाले अनेकौं रहस्यहरू पनि लुकाएरै बसेको रहेछ। आज हामीले धिप्लुङ झरनासँग रहेका विभिन्न रोचक तथ्य र रोचक रहस्यहरूको बारेमा यहाँका स्थानीयहरूबाट जान्ने बुझ्ने प्रयास गर्यौं, साथै तपाईहरूमाझ पनि प्रस्तुत गर्यौं। समग्रमा आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको भिडियोमा सहयोग गर्नुहुने स्थानीय सम्पूर्ण गाउँले दाजुभाइहरूलाई हृदयदेखि नै नमन गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।